थिएन, हामीले सोध्न भ्याउँथेन, यस्तै हो यो मेरोमा यस्तो गर्न हुँदैन, के गरे यस्तो धर्की मात्रै गरेर पठाइन्थ्यो भने भोलिपल्ट यो हातले काटेर हुँदो रहेछ, झुन्डिनु पर्दो रहेछ भनेर झुन्डेर अथवा विष खाएर भोलिपल्ट पोस्टमार्टमको टेबलमा भेट्नुपर्ने अवस्था हुन्थ्यो, होइन? त्यस्तो अवस्था रोक्न सक्यो, गर्व लाग्छ, खुसी लाग्छ कहिले त्यस्तो गर्दाखेरि, किनभने लान्छना लाउने, आरोप लाउने, होइन, किन कसो के भएको भन्ने कुरातिर मात्रै अल्झियो भने एउटा मान्छेको सुनौलो भविष्य जिन्दगी उसको सबै बिग्रिन्छ। मान्छेलाई अरे बाबा सोच हुन्छ नि, गल्ती कमजोरी भयो होला, तर भोलिपल्ट उसलाई अब ल यस्तो यस्तो गरेर मलाई यति सुरक्षित तरिकाले भयो, अबदेखि चाहिँ म, उसले पनि त जिन्दगीमा केही न केही आफ्नो गल्ती कमजोरीबाट सिक्छ। यस्तो यसलाई चाहिँ हामीले अलिकति माहौल बनाइदिनु चाहिँ जरुरी हुँदो रहेछ। हामीले चाहिँ त्यो एउटा प्रतिनिधि घटनाले पनि हामीलाई अलिकति सिकायो। अनि अर्को फकाउने केटा मान्छे, सबै त्यो शारीरिक सम्पर्कमा आउनलाई बाध्य बनाउने केटा मान्छे, अन्तिममा दोष चाहिँ दिने महिला मान्छेलाई मात्रै। अनि दोष लाउने को भन्दाखेरि स्वयं महिला, स्वयं घरको आमा, स्वयं घरको सासू, स्वयं घरको जान्ने मान्ने आमासम्म बसेका मान्छे, महिला स्वास्थ्य स्वयंसेविका भए मान्छे, उसले नै दोष लाउने हो। प्रवृत्ति त त्यही छ, महिलाबाटै महिला सुरक्षित छन् भन्ने प्रश्नहरू पनि बेला बेलामा आउँछ। अर्को एउटा घटना सुनाउँछु। अर्को चाहिँ रोल्पा नगरपालिकाभित्रकै घटना। यो चाहिँ परिवारकै सदस्यबाट चाहिँ एकजना मानसिक रूपमा अलिकति विक्षिप्त नानी चाहिँ तपाईँको बलात्कृत हुन पुग्यो। त्यो घटनालाई परिवारले नै छुपायो। बाहिर गएपछि हाम्रो इज्जतको सवाल छ, हामीलाई अप्ठ्यारो हुन्छ भन्ने हिसाबले घरको कुराहरू मिल्नुपर्छ, सल्टाउनुपर्छ भन्ने हिसाबले त्यो कुरा घरमै लुकाइयो। पछि चाहिँ अब त्यो नानीलाई चाहिँ अब गर्भपतनको लागि चाहिँ भनेर अस्पताल ल्याइयो। हामीले चाहिँ के भन्यौँ भन्दाखेरि गर्भपतन चाहिँ उसको गरिदिनुपर्छ, किनभने अब तपाईँको यो मानसिक रूपमा पनि अशक्त मान्छेले चाहिँ अब त्यो गर्भधारण गरेर त्यसलाई जोगाइराख्न सक्दैनन्। र जो मान्छेले त्यो यस्तो क्रियाकलाप गर्यो त्यो मान्छेलाई चाहिँ निरुत्साहित अहिले गरेन, यो मोमेन्टमा त्यो मान्छेलाई रोकेन भने भोलि उसले जे पनि गर्न सक्छ। यस्तो यति गर्दाखेरि केही पनि हुँदो रहेछ, मलाई कानुनले सुन्दो रहेछ, मलाई परिवारले बचायो भन्ने एउटा 16-17 वर्षको किशोरलाई त्यस्तो मनमा पस्यो भने त्यो मान्छेले भोलि त्योभन्दा अनेक किसिमको जटिल तपाईँको अपराधिक क्रियाकलापमा संलग्न हुनुपर्छ। त्यसको चाहिँ हामीले यस्तो केसलाई चाहिँ प्रहरी प्रशासनमा खबर नपुर्याइकन हामीले यत्तिकै गुपचुप चाहिँ गर्न मिल्दैन भनेर हामीले त्यो सम्बन्धित मान्छेलाई प्रशासनमा पनि जानकारी गरायौँ र गर्भपतन सेवा पनि दियौँ। दोस्रो प्रतिनिधि घटना चाहिँ यो थियो। अर्को तेस्रो चाहिँ के भन्दाखेरि मैले चिनिरहेकै मान्छे हो उहाँ, अहिले पनि भेट हुन्छ। श्रीमती र श्रीमान दुईजना आउनुभयो, लामो समयदेखि गर्भ बस्या रहेनछ। अनि भिडियो एक्सरे कक्षमा तपाईँको गर्भ बस्या छ भन्दाखेरि एकदम खुसी हुनुहुन्थ्यो उहाँ दिदी चाहिँ, एकदम खुसी हुनुभयो। जस मेरो लामो समयदेखि गर्भको लागि प्रयास गरेको बसेको थिएन, अहिले गर्भ बस्यो भन्दा खुसी हुनुभयो। ल ठिक छ, बधाई छ। र सुरुमा बच्चाको वृद्धि विकासलाई राम्रो गर्ने फोलिक एसिड भन्ने औषधि हुन्छ, त्यो खानुपर्छ, 3 महिना पुगेपछि आइरन क्याल्सियम सुरु हुन्छ भनेर सबै सम्झाइ बुझाइ गरेर पठाइयो। ठ्याक्कै त्यसको 2 दिनपछि श्रीमान श्रीमती दुईजना आउनुभयो। किन भन्दाखेरि चाहिँ बच्चा नराख्ने भन्ने सोच छ भनेर श्रीमानले भन्नुभयो। अब श्रीमानले त अस्ति त सबै खुसी भएर जानुभएको थियो, 2 दिनमा चाहिँ कसरी त्यस्तो सोच आयो, के भयो भन्दाखेरि पहिल्यै 3जना बच्चा छ, अब के चारौँ राख्नु नराख्ने भन्ने कुराहरू भन्दाखेरि ल ठिक छ भनेर छुट्टा छुट्टै राखेर कुरा गर्दाखेरि के रहेछ भने बाउ दुईवटा बिहा गर्नुभएको रहेछ, जेठीसँग 3टा छोरा रहेछ, कान्छीको के पनि छैन। श्रीमानले चाहिँ अब किन मैले पाल्ने हो, किन राख्ने हो, तैँले फाल्नै पर्छ भन्नुभएको रहेछ। त्यसपछि हामीले दुईजना राखेर के भन्यो भने महिला स्वयंको मन्जुरी नभइकन, उसको इच्छा नभइकन यसरी फाल्न मिल्दैन, तपाईँले जोरजबस्ती गर्नु हुँदैन, यसरी फाल्न मिल्दैन भनेर पठाइदियो। तर विडम्बना के भइदियो, त्यसको एक हप्तापछि इमर्जेन्सीमा भरभरती रगत बग्यो भनेर चाहिँ त्यही महिला आउनु। किन यहीँ लिबाङका जान्ने मान्छे नाम चलेका मेडिकलले असुरक्षित औषधि दियो, उसलाई के मतलब 5 लाख 5,000 आउँछ भने थोरै न उसले तेरो अनि महिलाको मन्जुरी बिना किन गर्ने कि नगर्ने, तपाईँको त्यो स्पेक्ट्रमबाट हेर्दो रहन्छ कि मान्छेले। जस्तै हामीले अब हामीलाई पनि अब उसको 3जना जेठीबाट छोरा रहँदै रहेछ, कान्छी श्रीमती रहेछ, उसको चाहना रहेछ भनेर हामीले बुझिदिइराख्नु त यो स्वास्थ्यकर्मी हामीलाई पनि त्यति जरुरी पनि त्यो लेभलमा पुग्नु त्यति हुँदैन नि त। तर ठ्याक्क त्यो स्पेक्ट्रम पनि छ है समाजमा, त्यसरी पनि सोचिदिनुपर्छ, सबै कुरालाई प्लस माइनस रूपमा हेर्नु हुँदैन भन्ने हिसाबले हामीले त्यो महिलाको मन्जुरी नभइकन उसले राख्नु खोजेको छ भने त्यसरी हुँदैन, फर्काएको हेर्ने। अब जो असुरक्षितमा गयो, तेस्रो घटना चाहिँ यस्तो। अनि अर्को एउटा घटना चाहिँ यो तपाईँको जिनाबाङ साइडको, जिनाबाङ तपाईँको यो गङ्गादेव गाउँपालिकामा चाहिँ मगर बस्ती अलिक कम रहेछ, तर मैले फिल गरेर चाहिँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ अलि स्वास्थ्यप्रति धेरै नकारात्मक धारणा पनि ज्यादा छ। अनि तपाईँको केही भएपछि अस्पताल जानुपर्छ, स्वास्थ्य संस्था जानुपर्छ भन्ने हेल्थ सिकिङ बिहेभियर पनि एकदम पुवर रहेछ कि त्यो गङ्गादेव। गङ्गादेव भन्दा त तपाईँको सुनसरी नै कति अगाडि हो। यदि यो तपाईँको स्वास्थ्य संस्थामा जानुपर्छ, स्वास्थ्य सम्बन्धी सचेत हुनुपर्छ भन्ने कुरामा त्यो ठाउँको चाहिँ अलि अप्ठ्यारै। 17 हप्ता 3 दिन भइसकेको गर्भ, त्यो चाहिँ मानसिक समस्या छैन, बच्चा र आमालाई स्वास्थ्यमा ज्यानमै असर पार्ने समस्या छैन भने कानुन सम्मत रूपमा कुनै ठाउँमा गएर पनि त्यो गर्भपतन गराउन मिल्दैन। आमा र बच्चाको ज्यानै जाने अवस्था भएको र मानसिक पनि दुई प्रकारको हुन्छ तपाईँको। फेरि तपाईँ फ्रेङ्क साइकोसिस हुनु पऱ्यो भने मगजै बिग्रेको अवस्था हुनु पऱ्यो, सामान्य डिप्रेसन, मन आत्तिने, पिरचिन्ता हुने समस्याले होइन। त्यस्तो भएकोलाई मात्रै 3 महिना कटेकोलाई गर्न मिल्छ, त्यो पनि विशेषज्ञ भएको ठाउँमा गर्न मिल्छ। र त्यो 17 हप्ता 3 दिनको गर्भ लिएर आउनुभयो हाम्रो। हामीले सबै सम्झाइ बुझाइ गऱ्यौँ, यो त धेरै ढिला भइसकेको छ, तपाईँहरू कमसेकम पनि 1 महिना अगाडि आएको हुन्थ्यो, अब चाहिँ यो जहाँ गए पनि गर्नु मिल्दैन। यो चाहिँ तपाईँले यदि मेडिकलबाट ललाइखुलाइ गरेर गरेको खण्डमा चाहिँ यसले चाहिँ असुरक्षितमा जाने सम्भावना हुन्छ, यो गाह्रो हुन जान्छ, नमिल्ने कुरा गरेर चाहिँ भएन। त्यही भएर चाहिँ यो कन्टिन्यू राख्नै पर्छ, कन्टिन्यू गर्नुपर्छ, यो फाल्न मिल्दैन भनेर सबै सम्झाइ बुझाइ गरेर श्रीमान श्रीमती दुइटैलाई राखेर ब्लिडिङ भएर ज्यानै जान सक्छ है, फेरि त्यस्तो केही पनि नगर्नु, फेरि दिने त जसले नै औषधि दिइदिन्छ, जे नै गरिदिन्छ भनी बुझाइ पठाएको, त्यो पनि त्यस्तै हो। त्यहीँबाट औषधि लगाएर औषधि खाइदियो। अब तपाईँको 17 हप्ताको बच्चा भने त तपाईँको अङ्ग प्रत्यङ्ग सबै बनेर आँखा मुख नाक हात खुट्टा सबै भइसकेको हुन्छ, नाल सालनाल सबै राम्रोसँग बनिसकेको हुन्छ। त्यस्तो चाहिँ अब त्यो औषधि प्रयोग गर्दाखेरि के हुन्छ त भन्दाखेरि सालनालबाट छुट्टिन्छ, तर त्यो पाठेघरको सानो मुखबाट निस्किन सक्दैन, त्यहीँ अड्केर ब्लिडिङ हुने भलभलतिर रगत बग्ने हुन्छ होइन। हाम्रो शरीरमा रगतको मात्रा नाप्ने हेमोग्लोबिन भन्ने हुन्छ, सामान्यमा चाहिँ त्यो तपाईँको 12 भन्दा बढी हुन्छ सामान्य मान्छेमा। उहाँ त्यो महिला चाहिँ तपाईँको हेमोग्लोबिन 3 लिएर आउनु होइन, होस हवास केही छैन। अनि अर्को हामीलाई झन् अप्ठ्यारो के परिआयो भने रगतको ग्रुप रहेछ ओ नेगेटिभ, नेगेटिभ रगत ग्रुप खोज्नु भने चाहिँ त्यो तपाईँको पुरै बालामा सुन खोज्या बराबर। रोल्पा जिल्लाको यो प्रोफाइल बनाउने यो मान्छेको रगत ग्रुप के रहेछ भन्यो भने त्यो मुस्किलले तपाईँको 5% भन्दा पनि कम हुन्छ, त्यति रेयर हुन्छ। ओ नेगेटिभ रगत ग्रुप 4वटा खोज्नु भने चाहिँ मैले एउटा यो हन्टिङ फर ब्लड भनेर अर्को एउटा आर्टिकल लेखाएको छु, अब हजुरहरूलाई कसैलाई त्यसो छ भने म सेयर गरिदिन्छु। 4वटा पोका रगत खोज्नुलाई हामीलाई त्यो भने चाहिँ त्यो पुरै सुनै खोजे बराबर। आर्मीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर हरेक ठाउँमा यो रोल्पा प्लसको हाम्रो विनोद भाइ हुनुहुन्छ, भने हामीलाई एकदम धेरै सहयोग गर्नुभएको छ ब्लड जोड्ने कुरामा। अनि उहाँ साथीहरूलाई खबर गरेर एकजना मान्छे यहाँबाट बाइक लिएर अस्पतालको हाम्रो ल्याबको भाइ बाइक लिएर कोर्चाबाङ गएर मान्छे ल्याएर त्यो महिलालाई रगत चढाउनु आयो। चारवटा पोका रगत चढाइसकेपछि बल्ल उहाँको अवस्था सामान्य। यस्तो यो तपाईँहरूलाई मैले चारवटा अलिकति प्रतिनिधि घटनाहरू मात्रै अलिकति यस्तो छ है अवस्था चाहिँ, यो हामीले यसलाई सामान्य रूपमा नस्वीकार्दाखेरि, गाह्रो साह्रो पर्दाखेरि, अप्ठ्यारो हुँदाखेरि अस्पतालमा सुरक्षित छ भन्ने कुरा जानकारी राम्रोसँग नहुँदाखेरि, अस्पतालमा गएपछि सुरक्षित हुन्छ है त्यो ढुक्क हुन्छ भन्ने लेभलको जानकारी नभइकन एकैछिनको सजिलोले गर्दाखेरि, एकैछिनको ए त्यहाँबाट औषधि ल्याउँछु दिइहाल्छु भन्ने सजिलो खोजेर कतिसम्म चाहिँ जटिल हुनसक्छ भनेर बुझाउनलाई मात्रै भनेको। यस्तो प्रतिनिधि घटनाहरू धेरै नै हुन्छ, दिनौँ जसो केही न केही यस्तो घटनाहरू घटि नै रहेको हुन्छ, आइरहेको हुन्छ। यति नै भन्न चाहेँ। अन्तिममा अलिकति यो कुराहरूलाई समराइज गर्दाखेरि सुरक्षित गर्भपतन सेवा सरकारी संस्थामा निःशुल्क रूपमा निर्बाध रूपमा लिन पाइन्छ है भन्ने चाहिँ बुझ्न जरुरी छ एउटा कुरा। अर्को कुरा चाहिँ 3 महिना हो, एउटा बोर्डर लाइन चाहिँ 3 महिना हो। 3 महिना क्रस भइसकेपछि चाहिँ त्यो औषधि प्रयोग गर्नु, औजार प्रयोग गर्नु, त्यो भने चाहिँ महिलाको स्वास्थ्यकै निम्ति चुनौतीपूर्ण भएको हुनाले उहाँहरूलाई बचाउनलाई चाहिँ त्यो मार्जिन राखेको हो। यस्तो होइन कि त्यो होइन धेरै ठुलो भए चाहिँ किन गरिदिने नाइ भन्ने हिसाबले होइन। आमा र त्यो आमाको स्वास्थ्यमा नै ज्यानै जाने सम्भावना भयो हुनाले 3 महिनाभन्दा ज्यादा चाहिँ गर्नु हुँदो रहेछ भनेर चाहिँ 3 महिनाको मार्जिन राखेको हो। अलिक सानै छ, 2 महिनासम्मको छ भनेपछि चाहिँ त्यो औषधिको प्रयोग गर्न पनि पाइन्छ, औजारको प्रयोग गर्न पनि पाइन्छ। त्यो महिलाको नितान्त आफ्नो चोइसको कुरा हो। दुइटै सुरक्षित हो, दुइटैमा त्यस्तो आत्तिनु पर्ने हुँदैन। 2 महिना पुगिसकेको 3 महिना ननागेकोलाई चाहिँ तपाईँको औजार प्रयोग गरेर नै गरेको राम्रो हुन्छ। त्यो सामान्य यदि कोही हुनुहुन्छ हाम्रो यहाँ लिइसकेका सेवा लिनुभएको छ भने त्यो 10 मिनट पनि लाग्दैन त्यो गर्नलाई, 5-7 मिनटमै सकिहाल्ने कुरा हो। त्यस्तो ठुलो अप्ठ्यारो मान्नुपर्ने, डराउनु पर्ने कुरा होइन। अलिअलि जटिलताहरू जहिले पनि यस्तो प्रोसिडरहरू गर्दाखेरि केही न केही जटिलताहरू जोडेर आएको हुन्छ। त्यो भनेर चाहिँ भयभीत तपाईँ पर्न सक्ने कुराहरू हो, नत्र सामान्य रूपमा त्यस्तो आत्तिहाल्नुपर्ने, त्यस्तो अप्ठ्यारो मान्नुपर्ने चाहिँ हुँदैन। हाम्रै लिबाङै बजारमा पनि असुरक्षितको चाहिँ एकदम भयावह स्थिति छ। हामीले अहिले चाहिँ के गर्ने गरिरहेको छ भने सकेसम्म जहाँबाट त्यो असुरक्षित सेवा लियो त्यो मान्छे र त्यो व्यक्तिलाई हामीले सिधै गएर भन्दैनौँ, तपाईँको नाम लिँदैनौँ, तपाईँलाई हामीले अप्ठ्यारोमा पार्ने काम गर्दैनौँ भनेर त्यसको कहाँबाट खाएको, कतिमा खाएको, को मान्छेले खुवाएको भन्ने अलिअलि सामान्य डाटा चाहिँ हामीले लिइरहेको छौँ है त। अनि हामीले प्रशासनमा पनि खबर गरिदिन्छौँ। जस्तै घरती गाउँतिरको कुनै एउटा मेडिकलले रिपिटेडली त्यस्तो काम गरिरहेको छ भने घरती गाउँको इन्सपेक्टरलाई फोन गरेर यसो यसो अवस्था देखिएको छ सर, त्यहाँ गएर दुई चारचोटि भन्नुहोस्, होइन भने हामी प्रशासनमा जान्छौँ, यो कुरा प्रशासनमा पुऱ्याइदिन्छौँ भनेर हाम्रो तर्फबाट चाहिँ हामी त्यति गरेका छौँ। यो सबै कुराहरू चाहिँ अलिकति समुदाय स्तरमा पनि केही गर्न खोजौँ, केही गरौँ, हामी तपाईँ हाम्रो बिचको ग्याप मेटाउँ भन्ने उद्देश्यले हो। यो कुरालाई चाहिँ अब हाम्रो वडामा हुनुभएको सरहरूले, नगरपालिकामा हुनुभएको सरहरूले, अब पत्रकारको साथीहरूले पनि अलिकति सहकार्य गरिदिन, यो कुरालाई यही हिसाबले चाहिँ म्यासेज अगाडि बढाइदिनु चाहिँ जरुरी छ। यति भन्दै अब मेरो प्रस्तुति मैले यही टुङ्गाएँ। केही प्रश्नहरू छ भने लिन चाहन्छु।
धन्यवाद।